नमस्कार दर्शकवृन्द, माई टिभीबाट प्रत्येक साताको आइतबार प्रसारण हुने कार्यक्रम साप्ताहिक गतिविधिमा स्वागत गर्दछु म नवीना तामाङ। हामीले सातामा देश विदेशमा के कस्ता घटनाहरू घटेका छन् त्यस्ता घटनाहरू मध्येबाट केही समाचारहरूलाई हामीले प्राथमिकता दिएर प्रस्तुत गर्न गइरहेको छौँ। दर्शकहरू आउनुहोस्, अब समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिदिएपछि संसद सचिवालय सुनसान भएको छ। सभामुख अग्निप्रसाद सापकोटा सार्वजनिक बिदाका दिन भएका बाहेक नियमित कार्यालय जाने गर्नुभएको छ भने सांसदहरू भने कमै मात्रामा जाने गरेका छन्। कर्मचारीहरू समेत कामकाजविहीन भएर बसेका छन्। संसद विघटनपछि सिंहदरबार स्थित संसद सचिवालय परिसरको दृश्य बदलिएको छ। सांसद बिरलै भेटिन्छन्। उनीहरू संसद सचिवालयतिर जानै छाडेका छन् र संसदका 16वटै समिति सभापतिका कार्यकक्षमा ताला लागेको छ। सभापति आफ्नै समितिमा जान छाडेका छन्, तर सभामुख अग्निप्रसाद सापकोटा हरेक दिन सिंहदरबार पुग्छन्। कार्यकक्षमा 2-3 घण्टा बस्छन्। भेटघाट लामै छ भने कहिलेकाहीँ दिनभरि पनि उही त्यहीँ रहन्छन्। संसद विघटन भएपछि सभामुखको पद कायमै रहने व्यवस्था छ। धारा 91 को 6 कमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाको सभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ। 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सुरुको 2 दिन संसद सचिवालय नगएको सभामुख सापकोटा 8 पुसपछि भने सार्वजनिक बिदाका दिन बाहेक हरेक दिन पुग्ने गरेका छन्। उनले संसद सचिवालयमा बसेर भेटघाट, परामर्श र संविधानको रक्षाका लागि एकपछि अर्को कदम चाल्दै आएका छन्। संवैधानिक एवं कानुनी मामिलाका जानकार पूर्व सभामुखले संसद विघटन र संवैधानिक परिषदका निर्णयलाई कानुनी र संवैधानिक चुनौती दिइरहेका छन्। आफूले उनले निवासमा पनि नियमित परामर्श गर्दै आएका छन्। यसलाई उनले आफ्नो संवैधानिक दायित्वको रूपमा व्याख्या गरेका छन्। संविधानको धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी व्यवस्थामा भनिएको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। सभामुखको सक्रियतालाई लिएर उनीसँग नियमित परामर्शमा रहेको संवैधानिक मामलाका एक जानकार भन्छन्, अहिले संविधानको आत्मामाथि प्रहार भएको छ। जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थामाथि हमला र अतिचक्रमण भएको छ। लोकतान्त्रिक मूल्य मान्यता पद्धति र प्रक्रिया मास्ने काम भएको छ। पृथकीकरणको सिद्धान्तलाई कतै आत्मसात गरिएको छैन। यस्तो बेला संविधानको आत्माको पुनर्जीवन, संविधान अनुसार पृथकीकरणको सिद्धान्त अङ्गीकार र संसदको सार्वभौमिकता स्थापित गर्ने कोसिसका रूपमा सभामुखले सक्रियता बढाउनु भएको छ। भारतको उत्तराखण्ड राज्यमा हिमताल फुटेर नदीमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। निर्माणाधीन जलविद्युत आयोजनामा कार्यरत कारदारहरू कैयौं बेपत्ता भएका छन् भने 16 जनाको शव फेला परेको छ, जसमध्ये 4 जना नेपालीको शव रहेको छ। अझै पनि 2 दर्जन भन्दा बढी कामदार सुरुङमा फँसेका आशंका गरी उद्धार गर्ने प्रयास जारी नै छ। परियोजनाको सुरुङमा फँसेका 16 जनालाई इन्डो तिब्बत बोर्डर पुलिसले उद्धार गरेको छ। उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले आइतबारै चमोली जिल्लाको रैनी तपोवन लगायत बाढी प्रभावित क्षेत्रको भ्रमण गरेका थिए। उद्धारका लागि केन्द्र सरकारले सेनाको 2वटा विशेष विमानमा उद्धार टोली दिल्लीबाट पठाएको थियो। यसैबीच उत्तराखण्ड राज्य सरकारले मृतकका परिवारलाई 4 लाख भारू दिने घोषणा गरेको छ। प्रदेश सरकारले गंगा नदीका सबै तटीय क्षेत्रमा हाई अलर्ट जारी गरेको छ। उत्तर प्रदेश सरकारले पनि गंगाका तटीय क्षेत्रमा सतर्कता अपनाउन सूचना जारी गरेको थियो। उत्तराखण्ड सरकारले गंगा नदीमा पानीको बहावल नली सामान्य बनाउन भागरथ नदीमा बनाइएको तेहरी बाँध बन्द गरेको छ। उत्तराखण्डकै देवप्रयागमा भागरथी र अलकनन्दा मिसिएपछि गंगाका नामले चिनिन्छ। पश्चिम नेपालबाट वर्षेनी हजारौंको संख्यामा नेपाली रोजगारीका लागि उत्तराखण्ड जाने गर्दछन्। तिनीहरूमध्ये अधिकांशले भारी बोक्ने र सडक एवं विद्युत परियोजनामा काम गर्ने गरेको भेटिन्छ। त्यही भएर पनि पछिल्लो घटनामा थप नेपाली परेको हुन सक्ने आशंका गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासले नेपालीको सम्बन्धमा जानकारी लिने प्रयास भइरहेको बताएको छ। दूतावासका नियोग उपप्रमुख रामप्रसाद सुवेदीले नेपालीका अवस्था बुझ्न दूतावासको पुरै टिम लागेको बताए।
दूतावासको पुरै टिम नेपालको पछिल्लो अवस्था बुझ्ने लागि परेका छौँ। स्थानीय प्रशासनसँग सम्पर्क गरिरहेका छौँ, सुवेदीले भने। यसअघि 2070 जेठ 30मा बद्री केदारनाथ क्षेत्रमा आएको बाढी पहिरोमा परेर 5700 तीर्थयात्री र स्थानीय श्रमिकको ज्यान गएकामा झण्डै 500 जति नेपाली रहेको अनुमान रहँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेको विषयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले मौनता सोधेर बसेको छ। विरोध गरेको छैन भने समर्थन पनि गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि उनीमाथि गैर संवैधानिक कदमका प्रमुख मतियारको मात्र होइन, राजा ल्याउने षड्यन्त्रकारीको त्याग समेत लाग्यो। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले संसद विघटन गरेको दाबिल सार्वजनिक रूपमै गर्दै आइरहेका छन्। यति मात्रै होइन, केपी बचाउ अभियानका नाममा सडकमा निस्कने मासका सहभागीलाई नेताद्वय दाहाल नेपालले मण्डलेहरूको मास भनेर आरोप लगाइरहेका छन्। फलत उनीहरूको दाबीले भन्छ, संसद विघटन र राजसंस्थासँग अन्योन्याश्रित सम्बन्ध छ। त्यसमाथि 23 माघमा केपी ओलीले नारायणहिटी दरबार नजिकै जनसभा आयोजना गरेपछि प्रधानमन्त्री ओली र राजाका साठगाँठ घनिष्ठ रहेको आशंका व्याप्त भयो। उक्त सभा अगाडि नेपाल दाहाल समूहका नेता सुरेन्द्र पाण्डेले त ओलीले उक्त सभाबाटै राजसंस्था र हिन्दू राज्य घोषणा गर्न सक्ने उच्चतम सम्भावनाको लख काटेर सार्वजनिक रूपमै बोले। प्रधानमन्त्री ओलीले 23 माघमा नयाँ शासन व्यवस्थाको घोषणा गर्ने चर्चा चलेकै थियो, तर ओलीले आफूमाथि लगाएका आरोपको खण्डन गर्दै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सानो बल बत्ताले स्थापना नभएको भन्दै यसलाई कसैले पनि भत्काउन नसक्ने बताए। नेपाली राजनीतिमा ओली र पूर्व राजाको सँगको सामिप्यताको आशंका चलिरहँदा राजासँगको निकटता राजनीतिक दल राप्रपाको मौनता अझ अर्थपूर्ण मानिएको छ। नेकपाको दाहाल नेपाल समूह प्रतिपक्षी काङ्ग्रेसदेखि जसपा लगायतका साना दलहरूले समेत प्रधानमन्त्रीले 5 पुसमा चालेको कदमलाई असंवैधानिक भन्दै आन्दोलन गरिरहेका छन्। तर राप्रपा भने विषयमा चुइकसम्म गरेको छैन। 18 मङ्सिर राप्रपाले जिल्ला विशाल प्रदर्शन गर्यो। मूलत राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै गरिएको बृहत प्रदर्शनले अन्य राजनीतिक दलहरूलाई समेत सोच्न बाध्य पार्यो। सयौंको संख्यामा घोराही बजारमा उतारिएको मासले राजसंस्था र हिन्दू राज्यको पक्षमा जनमत ह्वात्तै बढाउँदै लगाएको चित्र प्रस्तुत गरिरहेको थियो। आफ्नो पुरानो एजेन्डा हिन्दू राज्य र राजसंस्थाका पक्षमा सडकमा उत्रिएको राप्रपाले आफ्नो एजेन्डा भन्दा सरकारको काम कारबाहीलाई लिएर चर्को आलोचनामा उत्रियो। प्रधानमन्त्री केपी शर्मा ओली र उनको नेतृत्व गरेको सरकारको चर्को आलोचना गरेको राप्रपाको आन्दोलन आफ्नो मूलभूत एजेन्डा भन्दा पनि सरकार विरोधी देखिन्थ्यो। सरकार तथा सरकारका प्रधानमन्त्री ओली विरुद्ध सडकमा उत्रिएको राप्रपा अहिले उनै प्रधानमन्त्रीले गरेको संसद विघटनको मुद्दामा भने मौन छ। उसले यो विषयमा कुनै प्रतिक्रिया जनाएको छैन, न त जिल्ला समितिहरूलाई नै यसबारेमा कुनै एक्सन लिनै भनेको छ। सरकारले नेकपा दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई बिहिबार पक्राउ गरेको 5 घण्टापछि रिहा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आलोचना गरेपछि नेत्री झाँक्रीलाई राज्य विरुद्ध कसुरको आरोप लगाएर पक्राउ गरिएको हो। महानगरीय प्रहरी अपराध महाशाखाको प्रहरी टोलीले उनलाई 5 घण्टा प्रहरी कार्यालयमा राखी लिखित बयान लिएर छाडेको छ। झाँक्रीको पक्राउपछि अभिव्यक्ति स्वतन्त्रताप्रति सरकार अनुदार भएको टिप्पणी भइरहेको छ। झाँक्रीको पक्राउलाई लिएर सबैजसो राजनीतिक दलले सरकारी रवैया अभिव्यक्ति स्वतन्त्रताप्रति कठोर देखिएको भन्दै आलोचना गरेका छन्। झाँक्रीलाई पक्राउ गरेर सरकारले शीर्ष नेताहरूलाई तर्साउन खोजेको आरोप समेत लागेको छ। झाँक्रीको पक्राउ सामान्य विषय होइन, यसले अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारी अकुंश देखाएको छ भने शीर्ष नेताहरूलाई समेत तर्साउन खोजेको आभास हुन्छ, तर यस्तो रवैया धेरै दिन टिक्दैन, नेकपाका उच्च एक एक नेताले भने। उनको यो भनाइलाई पुष्टि गर्दै कानुनविद भीमार्जुन आचार्यले राज्य आतंक भएको बताए। यो राज्य आतंक हो। झाँक्रीलाई पक्राउ गर्न गाली बेइज्जती ऐन आकर्षित हुनुपर्नेमा राज्य विरुद्धको अपराध सम्बन्धी कानुनी दफा लगाइएको छ, जुन लगाउन मिल्दैन। यो तर्साउन प्रयोग गरिएको दफा हो। कसैको मान मर्दन भए गाली बेइज्जती ऐन अलग्गै छ, कानुनविद आचार्यले भने। नेत्री झाँक्रीले गोर्खामा एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर उनलाई पक्राउ गर्न केही दिन अघिदेखि नै प्रहरीलाई दबाव परेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीकै इच्छामा झाँक्रीलाई पक्राउ गर्न दबाब दिएको थियो। प्रधानमन्त्रीकै निर्देशन छ भन्ने आएपछि हामीलाई पक्राउ गर्न दबाब परेको थियो, प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो। झाँक्रीको पक्राउपछि दिउँसोतिर बालुवाटारबाटै छाड्न निर्देशन दिएको थियो। उहाँलाई हामीले ल्याएर सोधपुछ गर्यौं, तर बालुवाटारबाटै छाड्न निर्देशन आयो। साँझ घर लगेर छाड्यौं, प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो। रिहा भएपछि नेत्री झाँक्रीले व्यक्तिको आचरण विरुद्ध बोलिरहने बताएकी छिन्। उनले आफूलाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरिएको बताइन्। उनले प्रतिगमनकारीहरूको झुक्ने प्रक्रिया सुरु भएको दावी समेत गरिन्। राष्ट्रपतिको मानमर्दन गरेको आरोपमा पक्राउ परेकी झाँक्रीले संवैधानिक राष्ट्रपति संस्थाप्रति मेरो सधैँ सम्मान छ र भोलि पनि रहनेछ भन्ने लिखित बयान दिएकी थिइन्। सम्मानित राष्ट्रपति संस्थाप्रति मेरो हिजो पनि सम्मान थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्ने लिखित बयान दिएपछि उहाँलाई घरमै लागेर छाडियो, महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले भने। बजारमा बिक्री भइरहेको औषधि खरिद गरेर सेवन गर्नु पनि डराई मर्नु भएको छ। विराटनगरमा मिति सिधिएको औषधिमा नयाँ लेबल टाँसेर बजारमा बिक्री गर्ने गरेको खुलासा भएको छ। विक्रम मण्डल औषधि व्यवसायी हुन्। उनले विराटनगर 10 स्थित न्युरो अस्पताल नजिकै हाम्रो फ्रेन्डसिप फार्मेसी चलाएका छन्। 26 वर्षीय मण्डलले औषधि भण्डारण गरेका गोदामबाट भेसोप्रेसिन इन्जेक्सन बरामद गरियो। प्रसुति व्यथा लागेकालाई यो इन्जेक्सन दिँदा बच्चा जन्माउन सहज हुन्छ। औषधिमा टाँसिएको म्याद अनुसार सन् 2019 सेप्टेम्बरसम्म मात्र यो प्रयोग गर्न मिल्थ्यो, तर विक्रमले नयाँ मिति सहितको लेबल टाँसेर बिक्री गरिरहेको पाइयो। अनुसन्धानमा म्याद नागेको इन्जेक्सनको पुरानो लेबल हटाउँदै उनले रिलेबल गरेको तथ्य खुल्यो। नयाँ टाँसिएको मिति अनुसार औषधि सन् 2023 सम्म प्रयोग गर्न मिल्छ, तर भारतमा बन्ने उक्त औषधिको म्याद सकिसकेकाले अब प्रयोग गर्न मिल्दैन। उनको गोदाममा उच्च रक्तचापका बिरामीले प्रयोग गर्ने लेबिटालोल इन्जेक्सन पनि भेटियो। औषधि व्यवस्था विभागका अनुसार यो औषधिको म्याद सन् 2020 सेप्टेम्बरसम्म थियो, तर उनले औषधिलाई रिलेबल गरेर सन् 2022 सम्म प्रयोग गर्न मिल्ने बनाइदिए। क्यान्सरका बिरामीलाई दुखाइ कम गर्न दिने ट्रामाडोल इन्जेक्सन र उच्च रक्तचापका बिरामीले प्रयोग गर्ने भेरापामिल इन्जेक्सन पनि यस्तै अवस्थामा भेटियो। यी दुवै औषधि प्रयोगको समय सीमा कटिसक्यो, तर दुवैमा पुरानो लेबल हटाएर नयाँ लेबल लगाइएको छ। अहिले लगाएको नक्कली स्टिकरमा दुवै औषधि आगामी 2 वर्षसम्म प्रयोग गर्न मिल्ने देखिन्छ। यसरी नै विक्रमले धेरै प्रकारका औषधिमा रिलेबल गरी 2 देखि 4 वर्षसम्म म्याद बढाएर पसलमा बेचेको पाइयो। विराटनगर 5 का विक्रम र उनका दाजु 29 वर्षीय विकास मिलेर फार्मेसी चलाएका हुन्। यी दाजुभाइले रामप्रसाद शाहको घरमा सञ्चालन गरेको औषधि भण्डारणमा सोमबार राति प्रहरीले छापा मारेको थियो। म्याद सकिएपछि र नेपालमा प्रतिबन्धित विभिन्न औषधिसहित विक्रमलाई पक्राउ गरेको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले बताए। भाइ पक्राउ परेपछि उनका दाजु विकास फरार भए। प्रहरीले उनको खोजी तीव्र पारेको जनाएको छ। बरामद अवैध औषधिसहित मण्डललाई आवश्यक कारबाहीका लागि विभागको जिम्मा लगाएको एसपी खड्काले जानकारी दिए। प्रहरीले गोदामबाट 79 प्रकारका औषधि बरामद गरेको छ। बरामद गरिएका औषधिको मूल्य 10,03,180 रुपियाँ बराबर छ। बरामद औषधि म्याद सकिएका, नेपालमा प्रयोग गर्न प्रतिबन्ध लगाएका र अखाद छन्। नयाँ लेबल बनाउन प्रयोग गरिने एचबी कम्पनीको लेबल प्रिन्ट्स मेसिन समेत प्रहरीले बरामद गरेको छ। मेसिनबाट विक्रमले औषधि उत्पादक कम्पनीले बनाए जस्तै हुबहु लेबल आफै बनाउँथे अनि म्याद सकिएका औषधिमा राखेर बिक्री गर्ने गरेको अनुसन्धानमा खुलेको छ। यौन पिसासुहरूले नाबालिग र किशोरीहरूमाथि बलात्कार गरी हत्या तथा हत्याको प्रयास गर्ने गरेको घटना सार्वजनिक हुने गरेको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 निवासी भागरथी भट्टको बलात्कारपछि हत्या भएको छ। यस्तै घटना मुलुकभरि घटिरहेका छन्। कतिपय घटनाको अपराधीसम्म प्रहरी पुग्न सकेको समेत पाइँदैन। एक साता अघि बैतडीको दोगाडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भयो। अहिलेसम्म दोषी पत्ता लागिसकेको छैन। घटनामा संलग्नलाई चाँडो पक्राउ गरी कारबाहीको माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन भइरहेका छन्। माघ 16 गते नेपालगञ्जमा एक युवकले 15 वर्षीय किशोरीलाई होटलमा लगी बलात्कार प्रयासपछि हत्या गर्न खोजेका थिए। युवती चिच्याएपछि होटलवालाले थाहा पाएर उद्धार गरी अस्पताल पुर्याए। आकस्मिक उपचारपछि उनलाई एक संस्थामा राखिएको छ।
अधिकारकर्मी लक्ष्मी तिवारीका अनुसार विद्यालयबाट घर फर्किँदै गरेकी किशोरीलाई युवकले चक्कु र ब्लेड देखाएर डर त्रासमा पारी होटलमा पुर्याएका थिए। बलात्कार प्रयास गर्दा किशोरीले नमानेपछि घाँटीमा थिची डोरीले बाँधेर लाती मुक्काले हिर्काएर अचेत पारेछ। उनले भनिन्, नाक र आँखाबाट रगत निस्केपछि ढोका थुनेर भागेछ। पीडितकी आमाले जबरजस्ती करणी उद्योग, ज्यान मार्ने उद्योगमा जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएकी छन्। प्रहरीले अनुसन्धान गरिरहेको बताए पनि घटनामा संलग्न युवक पक्राउ परेका छैनन्। जिल्ला प्रहरी कार्यालय बाँकेका मुद्दा फाटका प्रहरी निरीक्षक ईश्वरदेव गिरी भन्छन्, भारत गएको भन्ने बुझिएको छ, खोज्दैछौँ। माघ 14 गते काठमाडौँको जोरपाटी बस्ने 23 वर्षीय युवतीलाई सौतेला बाबुले बलात्कार गरी हत्या प्रयास गरे प्रतिकारमा हात टोकिदिएकी थिइन्। त्यसपछि उनले युवतीको टाउकोमा ढुङ्गाले हाने, फलाममा ठोकाएर अर्धचेत बनाए। युवतीको टाउकोमा गम्भीर चोट लागेको छ भने घाँटीको हड्डी भाँचिएको छ। युवतीको अवस्था बुझ्न मंगलबार वीर अस्पताल पुगेकी राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले भनिन्, स्थिति गम्भीर पायो, अझै पनि होस खुल्न सकेको रहेनछ। घटनापछि सौतेला बाबुले युवतीकी आमालाई फोन गरेर घटनाबारे बताएर धनुषा स्थित घर भागेका थिए। माघ 15 गते पक्राउ परेका उनले बयानमा मादक पदार्थको आमातमा अपराध हुन पुगेको बताएको बौद्ध प्रहरी वृत्तले जनाएको छ। उनलाई प्रहरीले बलात्कार र ज्यान मार्ने उद्योगमा कारबाही अघि बढाएको छ। असोज 7 गते बझाङको मस्टा गाउँपालिकाका राजेन्द्र बोहराले सोही ठाउँकी 13 वर्षीय सम्झना कामीलाई बलात्कारपछि हत्या गरे। सम्झना गोठमा गाईबस्तुलाई घाँस हाल्न हिँडेको मौका छोपेर उनले शिव मन्दिरभित्र बलात्कार गरी त्रिशूल र घनले हानेका थिए। पछिल्लो समय बलात्कारका घटना बढेसँगै हत्या र हत्या प्रयासमा समेत वृद्धि भएको यी प्रतिनिधि घटनाले प्रश्न पार्छ। नेपालमा दैनिक सरदर 6 देखि 7 महिला, बालबालिका तथा किशोरी बलात्कृत हुने प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 2.5 वर्षमा 5 वर्ष 635 महिला, बालबालिका तथा किशोरी बलात्कृत भए। आर्थिक वर्ष 2075-76मा 2230, 2076 र 77मा 2144 र चालु आर्थिक वर्षको पुससम्म 1260 जना बलात्कृत भएका छन्। यो अवधिमा बलात्कारपछि 16 जनाको हत्या भएको प्रहरीको तथ्याङ्क छ। बैतडीमा भागरथी भट्टको बलात्कारपछि हत्या हुँदा यो संख्या 17 पुगेको छ। घटनामा संलग्न व्यक्तिको अपराधको जिउँदो प्रमाण रहेपछि फस्ने डरले हत्या र हत्या प्रयास गर्ने गरेको प्रहरी प्रधान कार्यालयका प्रवक्ता बसन्त बहादुर कुँवर बताउँछन्। आवेगमा अपराध गर्दा पीडित स्वयं प्रमाण हुने भइहाल्यो। उनले भने, जिउँदो प्रमाण हुँदा फस्छु भन्ने हुन्छ, त्यही भएर प्रमाण लुकाउनका लागि हत्या गर्छन्। कति त हत्या प्रयास गरेर भाग्छन्। अस्पतालबाट निस्कने संक्रमित फोहोरको कारण सरुवा रोगको महामारी फैलन सक्ने जोखिमलाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिकाले 7 करोडको लागतमा वेस्ट म्यानेजमेन्ट स्थापना गरी संक्रमित फोहोरको व्यवस्थापन गर्ने भएको छ। वीरगञ्ज महानगरपालिकाले अस्पतालबाट निस्कने फोहोर व्यवस्थापनका लागि हस्पिटल वेस्ट म्यानेजमेन्ट सेन्टर निर्माण थालेको छ। महानगरले हालै सञ्चालनमा ल्याएको फोहोर मैला व्यवस्थापन केन्द्रमा अस्पतालजन्य फोहोर व्यवस्थापनका लागि बेग्लै संरचनाको तयारी गरेको छ। अस्पतालबाट निस्कने फोहोरलाई सुरक्षित तरिकाले व्यवस्थापन गरिनुपर्नेमा अहिलेसम्म यो अभ्यासमा छैन। अस्पतालको फोहोरबाट रोगको संक्रमण फैलन भन्दै विगतमा सर्वोच्च अदालतले यस्तो फोहोरलाई मापदण्ड अनुसार व्यवस्थापन गर्न आदेश दिएको थियो। फोहोर मैला व्यवस्थापन ऐनमा अस्पतालबाट निस्कने फोहोरलाई निर्मलीकरण गरेर मात्रै अन्य फोहोरमा मिसाउनु पर्ने प्रावधान छ, तर अहिलेसम्म यो व्यवस्थाको पालना भएको छैन। वीरगञ्ज महानगरले यस्तो फोहोर व्यवस्थापनलाई लक्षित गरी बेग्लै कानुन र त्यस अनुसारको मापदण्ड बनाइरहेको छ। अस्पताल जन्य फोहोर व्यवस्थापनका लागि फोहोर मैला व्यवस्थापन केन्द्र स्थलमै बेग्लै युनिट बनाउन लागेको वीरगञ्ज महानगरका प्रमुख विजय कुमार सरावगीले बताए। महानगरले मापदण्ड बनाएर यस्तो फोहोर व्यवस्थित तरिकाले विसर्जन गर्न लागेको प्रमुख सरावगीको भनाइ छ। राष्ट्रिय योजना आयोगको अनुदानमा निर्माण भइरहेको हस्पिटल वेस्ट म्यानेजमेन्ट सेन्टर यो आर्थिक वर्षभित्रै सञ्चालनमा ल्याउने लक्ष्य छ। सरावगीले आर्थिक अभियानसँग भने, महानगरले 3 महिना अघि निर्माणको ठेक्का लगाएको हो। समय सीमाभित्रै निर्माण पूरा गर्न अनुगमन भइरहेको र कामको प्रगति सन्तोषजनक रहेको दावी पनि सरावगीले गरे। 7 करोड रुपैयाँ लगानीमा फोहोर व्यवस्थापनका लागि आधुनिक प्रविधि सहितको संरचना तयार हुन लागेको महानगरका प्रेस सल्लाहकार गोविन्द देवकोटाले जानकारी दिए। अस्पतालबाट निस्कने फोहोरलाई घरायसी फोहोर जस्तै व्यवस्थापन गर्न नमिल्ने भएकाले निर्मलीकरणका लागि संरचना तयार भइरहेको देवकोटाले बताए।
नगर क्षेत्रबाट प्रत्येक दिन करिब 5 मेट्रिक टन अस्पताल जन्य फोहोर निस्कने अनुमान महानगरको छ। यसमध्ये करिब 2 टन फोहोर संक्रमणका दृष्टिले अति जोखिमयुक्त रहेको दावी महानगरको पूर्वाधार महाशाखाका इन्जिनियर राजीव सिंहले गरे। वीरगञ्जका अस्पताल, नर्सिङ होम, क्लिनिक, प्याथोलोजी, औषधि उद्योग र विक्रेताहरूबाट यस्तो फोहोर उत्पादन भइरहेको छ। अस्पतालबाट फोहोरको रूपमा निस्कने मानव अङ्ग, रगत, सुई, सिरिन्ज, औजार, म्याद नागेका औषधि लगायतका फोहोरबाट संक्रमण फैलिने सम्भावना बढी हुने महानगरको स्वास्थ्य महाशाखाले बताएको छ। 3 कट्ठा क्षेत्रफलमा निर्माण भइरहेको केन्द्रमा अस्पताल जन्य फोहोरहरूलाई उच्च तापक्रममा बाफद्वारा निर्मलीकरण गर्ने प्रविधि राख्ने जानकारी इन्जिनियर सिंहले दिए। फोहोर निर्मलीकरण गरेपछि पुनः प्रयोग हुनेलाई छुट्याएर कुहिने फोहोरबाट मिथेन ग्यास बनाउने योजना पनि उनले बताए। अस्पताल जन्य फोहोर मापदण्ड नपुर्याई विसर्जन गर्दा सरुवा रोगको संक्रमण फैलिन सक्ने र सर्वसाधारणको स्वास्थ्य जोखिममा पर्ने भएकाले छुट्टै व्यवस्थापनको तयारी थालिएको महानगरको योजना अनुगमन तथा सूचना प्रविधि महाशाखा प्रमुख सुमन श्रेष्ठले बताए। महानगरले फोहोर व्यवस्थापन गरिदिए बापत शुल्क तोक्ने तयारी गरिरहेको जानकारी श्रेष्ठले दिए। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप लगाउने पहिलो चरणको कार्यक्रम सिद्धिएपछि दोस्रो र तेस्रो चरणको खोप लगाउने सरकारले घोषणा गरेको छ। तर सरकारले अनुमान गरेको मध्ये पहिलो चरणमा आधाले पनि खोप लगाएनन्। कोरोना भाइरस विरुद्धको पहिलो चरणमा खोप वितरण कार्यक्रम सम्पन्न भएको छ। भारत सरकारले खोपको 10 लाख डोज अनुदानमा दिएपछि सुरु भएको खोप वितरण कार्यक्रमको पहिलो चरण सम्पन्न भएको छ। देशैभर एकसाथ सुरु भएको खोप कार्यक्रमको पहिलो चरणमा अग्रपंक्तिमा खटेका सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक लगायतलाई लगाइएको थियो। प्रदेश 2 का 8 जिल्लाका 34,804 जना फ्रन्टलाइनरका लागि पहिलो चरणमा खोप आएकामा हालसम्म 25,637 जनाले खोप लगाएका छन्। प्रदेशको कैयौं जिल्लामा सम्पूर्ण फ्रन्टलाइनरहरूले खोप लगाउन नसके पनि पर्सा र महोत्तरीमा भने अनुमानित भन्दा बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। पर्सामा 4,971 जनाका लागि खोप पुगेकामा 5,118 जनाले खोप लगाएको प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयले जनाएको छ। कारागारका कैदीबन्दी तथा र वृद्धाश्रममा रहेका व्यक्तिलाई पनि खोप लगाइएकाले पर्सामा तोकिएको संख्याका भन्दा बढीले खोप लगाएका हुन्। त्यसैगरी महोत्तरीमा पहिलो चरणमा 2,191 जनाले खोप लगाउने भनिए पनि 2,275 जनाले खोप लगाएका छन्। सप्तरीमा 3,754 जनाको लागि खोप उपलब्ध भएकोमा 3,693 जनाले, धनुषामा 9,182 जनालाई लक्षित गरिएकोमा 3,803 जनाले मात्रै खोप लगाएको प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयले जनाएको छ। सर्लाहीमा 4,772 जनाका लागि खोप उपलब्ध भएकोमा 2,976 जनाले, रौतहटमा 3,609 जनामा 2,539 जनाले र बाह्रमा 2,395 जना मध्ये 1,807 जनाले खोप लगाएको निर्देशनालयका निर्देशक विजय झाले बताए। नेपालका निजी स्तरबाट सञ्चालित मेडिकल कलेजहरू अतिरिक्त शुल्कको नाममा मनपरी शुल्क विद्यार्थीहरूसँग उठाउने गरेको खुलासा भएको छ। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीहरूलाई अनखाले दुःख दिने गरेको पनि खुलासा भएको छ। शैक्षिक सत्र सन् 2015 देखि 2018 सम्ममा अतिरिक्त शुल्कको नाममा विद्यार्थीहरूबाट कलेजले अनियमितता गरी रकम उठाएको एक अध्ययनले देखाएको हो। शैक्षिक सत्र 2015 को सुरुवातदेखि 2018 को अन्त्यसम्ममा नेसनल मेडिकल कलेजले 32,55,91,500 रुपैयाँ अवैध रूपमा विद्यार्थीहरूबाट ठगी गरिएको अध्ययनले देखाएको छ। सरकारले शैक्षिक सत्र 2073 र 74मा उपत्यकाभित्रका मेडिकल कलेजहरूमा 35 लाख र उपत्यका बाहिरका कलेजहरूमा 38,50,000 रुपैयाँ शुल्क निर्धारण गरिएको थियो। त्यसैगरी शैक्षिक सत्र 2074 र 75 र 2075 र 76मा उपत्यकाभित्रका कलेजहरूमा 38,50,000 रुपैयाँ र उपत्यका बाहिरका मेडिकल कलेजहरूमा 42,45,000 रुपैयाँ शुल्क निर्धारण गरिएको थियो। तर सरकारको निर्देशनको अटेर गर्दै वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज लगायतका देश नेपालभरिका 12वटा कलेजले विद्यार्थीहरूबाट अवैध रूपमा अर्बौं रुपैयाँ अतिरिक्त शुल्क उठाएका छन्।
राष्ट्रिय सतर्कता केन्द्रले सन् 2015 देखि 2018 सम्मको शैक्षिक सत्रमा 12वटा मेडिकल कलेजमा सञ्चालित ब्याचहरूको शुल्क सम्बन्धी छानबिन गर्दा निर्धारित शुल्कभन्दा बाहेक रकम विद्यार्थीहरूबाट उठाएर मेडिकल कलेजहरूले अनियमितताका गरेको खुलासा भएको थियो। सरकारले पटक पटक निर्धारण गरिएको शुल्कभन्दा अतिरिक्त शुल्क नउठाउन ताकेता गरे पनि मेडिकल कलेजहरूले भने सरकारी निर्देशनको अवज्ञा गर्दै आएका छन्। कतिपय मेडिकल कलेजले विद्यार्थीहरूबाट उठाएको रकमको कुनै बिल भरपाई नै नदिई हातै हात अवैध तरिकाबाट रकम लिने, यसरी रकम नदिए परिचय पत्र नबनाइदिने, आन्तरिक परीक्षामा फेल गराउने भनी धम्की दिने गरिएको कुरा छानबिनका क्रममा पत्ता लागेको थियो। भारतको बिहार राज्य पश्चिम चम्पारण जिल्ला चैनपुर कुण्डामा 12 वर्षीय नेपाली चेलीमाथि सामूहिक बलात्कारपछि हत्या भएको छ। घटना घटेको 9 दिनपछि मात्र बिहार प्रहरीले छानबिन सुरु गरेको छ। भारतको बिहार राज्यको पश्चिम चम्पारण जिल्लाको चैनपुर कुण्डवामा एफआईआर दर्ता भएको 9 दिनपछि मात्रै प्रहरी घटनास्थल पुगेका छन्। बारबर्दिया 3 खुरखुरे फाटाकी 12 वर्षीय सुमित्रा विकको गत जनवरी 21मा सामूहिक बलात्कारपछि हत्या गरी जलाइएको थियो। पश्चिम चम्पारण जिल्लाको कुण्डवा चैनपुर गाउँ बलात्कारपछि हत्या गरिएको भन्दै फेब्रुअरी 2मा चैनपुर कुण्डवा थानामा एफआईआर दर्ता भएको थियो। आरोपी भनिएका सीताराम शाहको घर पुगेर प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। सुमित्राको हत्या गरेको डेरा र जलाइएको ठाउँको डीएसपी शिवेन्द्र कुमार अनुभवीका साथ दर्जन बढी प्रहरी अधिकारीले अनुसन्धान गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलदेखि 600 मिटर दूरीमा प्रहरी थाना रहेको छ। सुमित्राका दाजुले बहिनी मृत अवस्थामा फेला पारेका कारण छोरालाई प्रहरीले घटनास्थल पुर्याएर साँझ डेरामा छाडेको आमा कृष्णले बताइन्। छोरासँग घटनाबारे प्रहरीले सोधपुछ गरेको उनले सुनाइन्। भारतीय दण्ड सजाय 149 र 342 र 450 र 376 डीबी 120 बी 302 र 201 अनुसार एफआईआर मुद्दा दर्ता गरिएको छ। घटनामा संलग्न घरपेटी सीताराम शाह र उनका छोरा विनय पक्राउ परिसकेका छन्। बलात्कार, हत्या र सुमित्रालाई जलाएको घटनामा संलग्न भएका भनिएका 9 जना हालसम्म फेला परेका छैनन्। हस् त, आजको लागि साप्ताहिक प्रतिविधि यति नै। फेरि अर्को सातामा यस्तै कार्यक्रम लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि साप्ताहिक गतिविधिका सम्पूर्ण युनिटका साथ म नबिना तामाङलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सञ्चार जगतको सहयात्री my television. नमस्कार।